लौ न, यो देशमा कुनै पनि संरचना दिगो हुँदैनन्। हिजो मात्र बनाएको यो बाटो आज जताततै भ्वाङ परेको छ। हैन, कसरी पो बनाउछन् हँ? ईन्जिनियर पनि आएकै देखेको थिएं। गोपाल सर फत्तर-फत्तर गर्दै विद्यालयतर्फ मोडिनुभयो। के को चिन्ता पर्यो गोपाल सर? एक्लै बोल्दै आउनुहुन्छ। विद्यालयको प्रगणबाट निरज सरले प्रश्न गर्नुभयो। के को भन्नु, यो बाटोको ताल, बर्खा लागेसी हिड्नै नमिल्ने हुन्छ। के गर्नु त गोपाल सर? सत्तामा हुँदा देशको स्रोत साधन जति दोहन गरे पनि भयो, आखिर बोल्ने को? ती पत्रकार भनौदा पनि विकाउनै रहेछन्। यता विपक्षीहरू डरले त होला बोल्नै सक्दैनन्। अब बोल्ने पालो भनेको जनताको हो। यो देशमा एक त जनता छँदै छैनन्, जति छन् नि ती सबै मस्त निद्रामा छन्। त्यसैले त नेताका स्वाङ सडकमा भ्वाङ। हा हा हा। निरज सर क्लासभित्र छिर्नुभयो। यस लघुकथाको शीर्षक रहेको छ निद्रा। यस लघुकथाका लघुकथाकार हुनुहुन्छ अन्जु शर्मा। उहाँले रातोपुल काठमाडौँबाट यो लघुकथा सम्प्रेषण गर्नुभएको थियो। यहाँका साहित्यिक आयामहरू अझ योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लघुकथा तपाईंको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईँको लघुकथा मेरै फेसबुकको मेसेन्जरमा या त तपाईँले smallworldtvnepal@gmail.com या त तपाईँले हाम्रो लघुकथा केन्द्रमा सम्प्रेषण गरेर पनि साथ दिन सक्नुहुनेछ। यो लघुकथा मसँग पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लघुकथा केन्द्रका एडमिन लता केसीजीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित। हवस् त, नमस्ते, जय साहित्य।